बडा दशैँको चाहिँ पूर्व सन्ध्या मुखैमा रहेको पथरी संसदीय नगरपालिकाको यो बिहिबारे हाट अथवा बिहिबार, हरेक बिहिबार चाहिँ यहाँ हाट लाग्ने गर्दछ र बजार चाहिँ भिडभाड हुने गरेको छ। यसै सन्दर्भमा म आज यहाँहरूलाई देखाइरहेको छु, जहाँ चाहिँ पसलमा मान्छेहरूको भिडभाड देख्न सकिन्छ। उहाँहरू चाहिँ उपभोक्ताहरू आफ्नो सामान आफूलाई चाहिने आवश्यक सामग्रीहरू खरिद गर्न यहाँ आउनुभएको यहाँलाई देखाइरहेको छु। यो दशैँको बजार विशेष चाहिँ मावल यहाँ अगाडि पनि छ। यो नगरपालिकाबाट यता झर्ने बाटो हो भने यता चाहिँ यो सब्जी हाट लाइन अथवा यो पसल। र आज चाहिँ यहाँ हाम्रो मकै पोल्ने आन्टी भन्दै हुन्छ, व्यापार कस्तो छ अरे आन्टी?
ए गर्मीमा मरिमरि मकै पोलिरहेको छ, तर व्यापारै छैन,
व्यापारै छैन है। अहिलेको दशैँमा तपाईँलाई कस्तो लागिरहेछ? पहिले जस्तो मान्छेहरू हुनुहुन्छ हुनुहुन्न किन्नेहरू, ग्राहकहरू?
पहिला जस्तो छैन अहिले।
अहिले यो दशैँको यो त लगभग अन्तिम हाट होला सायद यहाँको लागि त।
अन्तिममा बिहिबारसम्म भेट्छौँ।
बिहिबार बढी। र उहाँले बताइसक्नुभयो हामी पहिलेको जस्तो दशैँ अझै हुन सकेन, रमझम कमै छ भन्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ बाजा बोक्नु भएको छ। हामी यहाँनिर देख्न सक्छौँ यहाँहरूलाई दशैँको बजार यस्तो रहेको छ पथरी संसदीय नगरपालिकाको यस बजार लाइनमा। यहाँलाई म देखाइरहेको छु। यहाँ जाम छ, अलिअलि हल्का जाम रहेको छ। यो चाहिँ पथरीको यो चाहिँ सब्जी बजार। यसमा आज यो दशैँको हटिया, दशैँ हटिया यस्तो रहेको छ र पथरी संसदीय बजार नगरमा रहेको हटिया चाहिँ यसरी चलिरहेको यहाँलाई देखाउन चाहन्छौँ हामी। यतापट्टि सामान किन्ने मान्छेहरूको घुइँचो भिडभाड छ, तर पनि व्यापारीहरूले चाहिँ विगतको भन्दा अहिले व्यापार हुन सकेन, खस्किएको छ भन्नुहुन्छ। यो सब्जी लाइनमा हामीले यहाँ अटो सवारी साधनहरू देख्न सक्छौँ बाक्लै होइन। यहाँलाई देखाएँ मैले। दशैँ बजार पथरी संसदीय नगरपालिकामा अहिले दशैँ बजार चलिरहेको छ र यो दशैँको अब अन्तिम हप्तालाई सहित, किनभने अब 3-4 दिन पछाडिदेखि अब यति ठुलो लाग्दैन। पथरी संसदीय नगरपालिकाको यो हटिया हरेक बिहिबार लाग्ने गर्दछ। यहाँलाई देखाइरहेको छु म। यो चाहिँ सब्जी लाइन पश्चिमपट्टि हो र फलफुलजन्य चिजहरूमा चाहिँ क्रमै ग्राहकहरू देखिनुहुन्छ र यहाँनिर फलफुल खासै बिक्री भएको देखिँदैन। उहाँले टाउकोमा हात राखिरहनु भएको छ भने थोरै मान्छे मात्रै खोज्दै हुनुहुन्छ सामानहरू। फलफुल किन्ने मान्छेहरूको चाहिँ सङ्ख्या अलिक कमै देखिन्छ। राजमार्ग अब सवारी गाडी आउने क्रम जारी छ भने यतापट्टि यसरी नै यात्रुवाहक राजधानी जाने गाडीहरू पनि गइरहेका छन्। यहाँहरूलाई देखाइरहेको छु। अब यो पूर्व पश्चिम हाइवे पथरी संसदीय नगर खण्डको र यहाँ चाहिँ यो जाँते मोडदेखि पश्चिम थोरै यो साइडमा रहेको छ।
यो पथरी संसारी नगरपालिकाको यो चाहिँ भाग हो, जो मुख्य सडक खण्ड। यसरी आवजात गर्न कठिन छ भने यो गाडीको कारणले त जाम भएको छ। यतापट्टि पनि जाम भइरहेको अवस्था छ। भिडभाड सवारी जामको कारणले गर्दा यावत यातायात गर्न कठिन, यस्तो भिड छ। पथरी संसारी यो मन्दिर लाइनमा यो पथरी अलिक लगभग 5 बजिसकेको छ। यस क्षेत्रमा यहाँले देख्न सक्नुहुन्छ यो दशैँको माहौल यस्तो छ र यहाँनिर आवजात गर्ने मानिसहरूको चहलपहल पनि यस्तो रहेको छ। बजारहरू दसैँ बजार गर्ने हो यो चाहिँ वास्तवमा। अब आज 9 गते हो, असोज 9 गते। यसको लगत्तै चाहिँ 16 गते चाहिँ दसैँको टिका पर्छ, बिहिबार नै पर्छ। त्यही भएर बिहिबारे हाट यो पथरी संसारीमा लाग्ने गर्छ। यो बिहिबारे हाटमा लगभग आजको यो 5 बजीसम्मको चहलपहल यहाँले देख्न सक्नुहुन्छ। प्रायः मान्छेहरू घर घर गइसक्नु भएको छ र पूर्व पश्चिम राजमार्ग खण्डमा यस्तो चहलपहल रहेको यहाँलाई अब जनाउन चाहन्छु। यो उत्तरमा रहेको छ होइन प्रहरी चेक पोस्ट अथवा इलाका ट्राफिक प्रहरी पोस्ट भने यो पूर्व बस स्ट्यान्ड हो। यहाँनिर देखाइरहेको छु। यात्रु वाहक बस तथा सवारी साधन अन्य सवारी साधनहरू चाहिँ चहलपहल परिरहेको छ। यसै गरी यो भुल्के यतापट्टि यो शान्ति भुल्के सिमटा क्षेत्र जाने क्षेत्र हो। यतापट्टि यो बजार एरिया गाडी आउने जाने गाडीहरूको चहलपहल देख्न सक्नुहुन्छ।